प्रयाति मध्ये नगरस्य नित्यं मातेव पुत्रं परिपालयन्ति। जसरी आमाले आफ्ना सन्तानलाई माया गरेर स्नेह गरेर ममत्व प्रदान गर्नुहुन्छ, त्यसै गरी त्यस लोकलाई ममत्व प्रदान गरेर त्यो जलले जीवन दिएको छ। हामी नदीको पूजा गर्छौँ, बोट वृक्ष लता लहराको पूजा गर्छौँ। हाम्रो संस्कृतिले माटोको पूजा गर्छ, वायुदेव भन्छौँ, हावालाई पूजा गर्छौँ, होइन, अग्निदेव भन्छौँ, आगोलाई पूजा गर्छौँ, खम ब्रह्म भन्छौँ, आकाशलाई ईश्वर भन्छौँ। कस्तो अद्भुत संस्कृति छ हाम्रो। यी सब चिज छन् त्यही भएर हामी छौँ, यी सबै रहेनन् भने हामी रहँदैनौँ। तसर्थ सबैको सम्मान गरेको। पुत्र चाहिँ यी नदीले हामीलाई पानीले पालन गरेको छ भनेको हाम्रो शरीरमा लगभग 72 भन्दा माथि छ पानी, होइन भन्नु त 72% भन्दा धेरै शरीरमा हाम्रो पानी हुन्छ। शरीरमा थाहा छ नि 72 भन्दा झन्डै 75% हुन्छ होला पानी। ठ्याक्कै मलाई थाहा भएन, अलि धेरै वर्ष भएछ पढ्न छोडेको। कति प्रतिशत हुन्छ थाहा छ? थाहा छैन, केही चिन्ता छैन। लगभग 75% पानी हुन्छ हाम्रो शरीरमा। यी सबै तत्त्व, वायु पनि हुन्छ, अग्नि पनि हुन्छ, आकाश तत्त्व पनि हुन्छ। यी सबै तत्त्व मिलेर बल्ल हाम्रो शरीर बनेको हुन्छ। हामी छौँ किनकि यी सब छन्, यी सब रहेनन् हामी रहँदैनौँ। तसर्थ प्रकृतिको दोहन गर्नु हिन्दू धर्मको आचरण होइन। प्रकृतिलाई माया गर्नु, स्नेह गर्नु हिन्दू धर्मको आचरण हो। वृक्ष आयुर्वेद भन्ने एउटा ग्रन्थ छ, त्यसले त के भन्छ भने कोही पनि व्यक्ति धरतीमा एउटा मात्रै वृक्ष रोपेर मर्दछ भने त्यसले नरक किन जाने, जतिसुकै पाप गरेको किन नहोस् त्यसले नरक जानु पर्दैन भन्छ। शिवपुराणमा आउँछ कान्तारे वृक्ष रोपी स्यात्, जसले एकान्तमै किन नहोस् वृक्ष रोप्छ भने त्यसको 21 कुल तर्दछन् भन्छ। यहाँ पनि आउँछ वृक्षारोपणको महत्त्व। अर्को छ नि यो के भन्छ श्रीमद् भागवतमा आउँछ अर्को यो गोवर्धनको कथा। त्योभन्दा पूर्व कृष्णले भन्नुहुन्छ यतावत जन्म साफल्यम देहिनाम इह देहिषु। गाई चराउन जाँदाखेरि ती गोप बालकहरूलाई कृष्णले भन्नुभयो, हेर त शरीरधारीहरूमा श्रेष्ठ त यिनीहरू छन्। यतावत जन्म साफल्यम देहिनाम इह देहिषु, तिमीभन्दा श्रेष्ठ त यी वृक्ष छन् नि। कमसेकम प्रकृतिमाथि अत्याचार त गर्दैनन्, कमसेकम प्रकृतिको दोहन त गर्दैनन्, प्रकृतिलाई बलात्कार त गर्दैनन्, प्रकृतिमाथि यसरी बलात् जबरजस्ती उसलाई नष्ट त गर्दैनन् यिनले। हेर त बाँचुन्जेल यात्रीलाई छाया दिन्छन्, पन्छीलाई घर दिन्छन्, मरेपछि पनि भस्मसम्म काममा आउँछ, काठको कुरा त छोडिदेऊ। र जति बाँच्ने चाहना तिमीलाई छ यति नै यी वृक्षहरूलाई पनि छ। यतावत जन्म साफल्यम देहिनाम इह देहिषु, देहधारीहरूमा श्रेष्ठ त यिनीहरू छन्, त्यहाँ पनि उल्लेख आउँछ। तसर्थ यी सबै कुरा भए भने मात्रै हामी हुन्छौँ। हेर, कहिले पनि स्वार्थको लागि वनको विनाश गर्नु हुँदैन, वृक्षहरू काट्नु हुँदैन। वन हाम्रो हेर्न कस्तो राम्रो कुरो के, हाम्रा महर्षिहरूले नि कति मजाले शब्दहरूको चयन गर्नु भएको छ। जीवन छ नि, जीवनबाट जी हटाइदिनु त के हुन्छ? वन हुन्छ। वन बिनाको जीवन कल्पना गर्न सक्नुहुन्छ? फोक्सो होइन वन भनेको, प्राण होइन वन भनेको, वन बिनाको जीवन कल्पना गर्न सकिन्छ? वन भएन भने जीवन हुँदैन। सब चिजको संरक्षण गर्नुपर्छ। नर्कमा त संरक्षण गरेर छ उहाँ, यमलोकमा त वृक्ष रहेछन्, अनि हामी चाहिँ फाँडेको फाँडै सक्न लागिसक्यो, अति हुन लागिसक्यो। हेर्नुहोस्, कमसेकम यो वन जोगाउन पर्छ, नदी नाला जोगाउन जरुरी छ, तिनलाई स्वच्छता प्रदान गर्न जरुरी छ, पृथ्वी जोगाउन जरुरी छ, माटो जोगाउन जरुरी भइसकेको छ। यस चिजमा पनि अब हामीले ध्यान दिनुपर्छ। हेर्नु, यस्यास्तु तोयं विमलं सुगन्धिं स्वादु प्रपन्न अमृतोपदिव्यं वृक्षास्तु यस्या वनषण्डजाता सदा शुभै पुष्पफलैरुपेता। अनेक प्रकारका फलहरूले युक्त भएका वृक्षहरू त्यहाँ छन्। यस्यास्तु तोयम विमलम, जसको जल पनि अत्यन्तै सुन्दर छ, स्वच्छ छ। अनि नारीहरू पनि त्यहाँ छन्, कस्ता भनेका सुरूपाः, अत्यन्तै सुन्दर सुन्दर रूप धारण गर्नेवाला, मदविह्वला, अत्यन्तै क्रीडन्ति तोयेषु मनोज्ञ रूपाः, अनि त्यो तोय जलमा चाहिँ क्रीडा गर्दछन्। या देवतानाम अपि पूजनीया, देवताहरू पनि जसलाई पूजन गर्दछन्। तपोनिधिनाम च तथा मुनिनाम, तपोनिष्ठ, त्यस्ता तपस्याले पारङ्गत भइसकेको, तपस्यालाई पनि पार गरिसकेका त्यस्ता ब्रह्मद्रष्टा महर्षिहरू त्यहाँ विराजित छन्। मृदङ्गनादस्य सुनिन्त्रयुक्तै, अनि मृदङ्ग आदिको नाद गरेर गानध्वनि शैव शुभंशयुक्तः, अनि मृदङ्ग आदिको ध्वनिको उद्गान गर्दै, मन्त्रहरूको उद्गान गर्दै महर्षिहरू त्यहाँ रमण गर्ने गर्दछन्। क्वचित जना क्रीडनकावशक्तः, अनि कोही त्यहीँ क्रीडा गर्नमा आसक्त छन्। क्वचित च नारी नरगीत शब्दा, कहीँ चाहिँ बडा रमण गर्दछन् नारी स्त्री पुरुषहरू आदि। र यसरी चाहिँ सम्पूर्ण प्रकारले सजी सजाउ भएको त्यो लोकलाई मैले देखेँ। गोपुरम तुत्तरम तत्र प्रसादात शतशोभितम, अनि सिसै सिसाले युक्त भएको त्यसको उत्तरतर्फ मैले बडा सुन्दर गोपुरलाई देखेँ, एउटा नगरलाई देखेँ। मानुषाणाम सुकृतानाम प्रवेशस्तत्र निर्मितः, जहाँ चाहिँ मनुष्यलाई प्रवेश गर्नको लागि भनेर बडा सुन्दर निर्माण गरिएको रहेछ। अनि त्यसैको दक्षिणतर्फ भने अग्निको फलामको अत्यन्तै भयानक स्वरूपको अर्को पुर देखेँ मैले। पापिष्ठानाम नृशंसानाम, जहाँ चाहिँ पापीहरूलाई पतन गराउनको लागि, गिराउनको लागि, यातना दिनको लागि त्यहाँ निर्माण गरिएको छ। अनि यमको कक्ष पनि देखेँ मैले, यमराजको सभा कक्ष नि। सासभा धर्मयुक्तानाम सासभा पापकारिणाम, र सभा चाहिँ कस्तो छ भनेको सासभा धर्मयुक्तानाम, धर्म गर्ने पुरुषहरूको लागि पनि त्यो सभा हो। अनि त्यो सभा पापकारिणाम, पापीहरूको लागि पनि जुन सभा हो। सा सभा सर्वलोकस्य शुभस्यैवा शुभस्य च, शुभ र अशुभ दुवै कर्म, शुभस्य वा शुभस्य च, शुभ अशुभ दुवैको लागि चाहिँ सा सभा सर्वलोकस्य, सम्पूर्ण लोकको त्यो सभा हो। कर्मणा सूचितस्याथ सा सभा धर्म संस्थिता, जहाँबाट चाहिँ धर्म अधर्म पाप पुण्य आदिको हिसाब गर्ने गरिन्छ। त्यसैले त्यो सभा चाहिँ धर्म धार्मिकहरूको लागि पनि हो, पापीहरूको लागि पनि हो, धर्मको लागि पनि हो, न्यायको लागि पनि हो, पापको लागि पनि हो, दण्डको लागि, सजायको लागि पनि त्यो सभा हो। र चिन्तयन्ती च कार्याणि सर्वलोक हितायते, र सम्पूर्ण लोकको हितको लागि सबै सबै अनि त्यसको हितको लागि सोच्दछन्। मनु प्रजापति शैव पाराशरी महामुनि, मनु प्रजापति पाराशर अत्रि उद्दालक आपस्तम्भ पुलस्त्य पुलह, यस्ता यमेन सहिता सर्वे चिन्तयन्ति प्रतिक्रियाम, यमराजको साथमा यी सबैले चाहिँ अनि प्रतिक्रिया गर्दछन्, त्यो सभामा बसेर निर्णय दिन्छन् भनेको। तस्य पार्श्व महादिव्या ऋषयो ब्रह्मवादिनः, जहाँ चाहिँ ब्रह्मवादी ऋषिहरूको पनि नजिकै, त्यसको नजिकैमा बडा देदीप्यमान आफ्नो स्वरूपलाई धारण गरेर देदीप्यमान भवनहरूमा विराजित छन्। वेदार्थानाम विचारज्ञः सत्य धर्म पुरस्कृता, कस्ता कस्ता त्यहाँ बस्छन् भनेको जो वेदार्थानाम छ वेदको अर्थलाई सम्यकतया बोध गरेका, वेदको ज्ञान गरेका व्यक्तिहरू, सत्य धर्म पुरस्कृता, सत्य धर्मद्वारा पुरस्कृत भएका व्यक्तिहरू त्यहाँ रहने गर्दछन्। तत्र चैव मया दृष्ट्वा ऋषय पितरस्तथा, त्यहाँ मैले ऋषि महर्षि पितृ सबै सबैलाई देखेँ। भवने धर्मराजस्य प्रगायन्त कथा शुभाः, धर्मराजको भवनमा राम्रो नराम्रो मैले दुवै देखेँ। भनेपछि जहाँ अमृत छ त्यहीँ विष छ। हेर्नु एकदम गणित सिधा सिधा छ, त्यहाँ मैले राम्रो पनि देखेँ नराम्रो पनि देखेँ। अघि राम्रै राम्रो आएको थिएन, पुष्पोदका नाम गरेको नदी, जहाँ चाहिँ पुष्पोदका यमलोकको श्रेष्ठ नदी पुष्पोदका नाम गरेको बडा सुन्दर नदी देखेँ, जहाँ चाहिँ ऋषि महर्षिहरू गान गर्दछन्, मन्त्रहरूको उच्चारण हुन्छन्। अनि त्यहीँ फेरि के पनि देखेँ, यातना भोगिरहेका, पाप कर्म गरिरहेको पनि देखेँ। तसर्थ जहाँ अमृत छ नि त्यहीँ विष छ। समुद्र मन्थन गर्दा एकै ठाउँबाट निस्केको, विपरीत जस्तो लाग्छ हामीलाई, तर छ दुवै एकै ठाउँ। पुराण पुरुषोत्तम भगवानको
जय।
राधे राधे बोल, कृष्ण कृष्ण बोल,
राधे राधे बोल, कृष्ण कृष्ण बोल।
राधे राधे बोल, कृष्ण कृष्ण बोल।
राधे बोल कृष्ण कृष्ण बोल।
मुकुन्द माधव गोविन्द बोल।
मुकुन्द माधव गोविन्द बोल।
केशव माधव हरि हरि बोल।
केशव माधव हरि हरि बोल। मुकुन्द माधव गोविन्द बोल। मुकुन्द माधव गोविन्द बोल। केशव माधव हरि हरि बोल।
सबैजना प्रेमले।
हरि हरि बोल हरि हरि बोल।
हरि हरि बोल हरि हरि बोल।
हरि हरि बोल श्याम श्याम बोल। हरि हरि बोल
हरि हरि बोल।
श्याम प्रभु को नाम पुकारो। श्याम प्रभु को
नाम पुकारो।
मनले पुकारो तनले पुकारो।
मनले पुकारो तनले पुकारो।
जीवन को अब यही एउटा मोल। जीवन को अब यही एउटा मोल। केशव माधव हरि हरि बोल। केशव माधव
हरि हरि बोल।
मुकुन्द माधव गोविन्द बोल।
मुकुन्द माधव गोविन्द बोल।
केशव माधव हरि हरि बोल।
केशव माधव हरि हरि बोल।
हरि हरि बोल प्रभु हरि हरि बोल।
हरि हरि बोल प्यारे हरि हरि बोल।
हरि हरि बोल प्यारे हरि हरि बोल।
हरि हरि बोल प्यारे हरि हरि बोल।
मुकुन्द माधव गोविन्द बोल। मुकुन्द
माधव गोविन्द बोल।
केशव माधव हरि हरि बोल। केशव माधव
हरि हरि बोल।
हो केशव माधव हरि हरि बोल। केशव माधव
हरि हरि बोल।
हो केशव माधव हरि हरि बोल।
केशव